सत्ता समीकरण फेरिएपछि वामदेव उत्साहित भन्छन् वामपन्थी एकताको ढोका बल्ल खुल्यो। अग्रगमनको लागि परिवर्तन आवश्यकता छ, केपी शर्मा ओलीको भनाई। नयाँ सत्ता गठबन्धनबाट पहिलो चरणमा 3 मन्त्रीले शपथ लिँदै हिउँद लागेसँगै आगलागी जोखिम नियन्त्रण गर्न सेनाले यसरी गरे पूर्व अभ्यास। नयाँ सत्तारूढ गठबन्धनमा को को बन्दैछन् त मन्त्री? रवि लामिछानेले कुन मन्त्रालय लिँदैछन्, यसको पूरा जानकारी। गृह मन्त्रालयमा कुरा नमिलेपछि पहिलो चरणमा डीपीलाई मन्त्री बनाउँदै रासपा। गठबन्धन फेरिएपछि एकाएक अन्यलमा पर्यो एकीकृत समाजवादी पार्टी, गतिविधि हेरेर निर्णय लिने घोषणा। नयाँ सत्ता समीकरण बनेपछि प्रचण्डले भने कम्युनिस्ट एकताको लागि पहल गर्छौं। नेपाली काङ्ग्रेसबाट कुनै हालतमा सहयोग नपाएपछि गठबन्धन फेरेको माओवादी केन्द्रको दावी। दीपकराज गिरीको टिप्पणी, राजनीतिमा भ्यागुता र सर्पको पनि बिहे हुन्छ। केन्द्रमा समीकरण फेरिँदा कोशी प्रदेशमा झट्का, नयाँ सरकारलाई संवैधानिक जटिलता। क्रस करेक्सन गरेर वामपन्थी ध्रुवीकरण अगाडि बढ्यो, अब कसैले रोकेर रोकिँदैन। देवेन्द्र पौडेल। रासपा सत्ता केन्द्रित चलखेलमा सामेल छैन राजेन्द्र लिङ्गदेन। संक्रमणकालीन विषयमा पीडितहरूलाई न्याय हुने गरी कानुन बनाउनु पर्ने सभामुख घिमिरेको भनाई। केन्द्रमा समीकरण फेर्दा कोशी प्रदेशमा झट्का, नयाँ सरकारलाई संवैधानिक जटिलता। गठबन्धन फेरिएपछि अन्यलमा एकीकृत समाजवादी गतिविधि हेरेर निर्णय लिने। भ्रष्टाचारमा मुछिएका मुख्य सचिव अर्याल आजदेखि बिदामा बस्दै थाहा खबर रासपा सरकारमा सहभागी हुन थाल्यो। रासपाबाट को को बन्दैछन् त मन्त्री? रवि लामिछानेले गृह मन्त्रालय मागेपछि नेकपा एमाले पनि माग्यो। एमाले र रासपालाई मिल्न प्रधानमन्त्री प्रचण्डको आग्रह। र केपी शर्मा ओली बैठकको लागि बालुवाटार हिँडे भन्छन् प्रधानमन्त्रीले चिया खान बोलाउनु भएको होला। अब कम्युनिस्ट पार्टीहरू एकता हुँदै अगाडि बढ्छन्, सरकार अब कम्युनिस्टकै बन्छ, केपी शर्मा ओली। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नमरेसम्म देशमा उथलपुथल भइ नै रहने बताएका छन्। शहीद प्रतिष्ठान नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले नयाँ गठबन्धन बन्नुलाई निरन्तरताको क्रम भङ्गता भएको टिप्पणी गरेका छन्। नमर्दासम्म यो देशमा उथलपुथल भइ नै राख्छ, मलाई घेरा हालेर सिद्धाउने धेरै पटक प्रयत्नहरू भए, प्रतिक्रियाहरू वादीबाट प्रचण्डले भने घेरा तोड्दै आएको छौँ, तोड्दै जान्छौँ। माओवादी जहिले पनि सिद्धान्त र व्यावहारिकका दृष्टिकोणले जमेको पोखरी जस्तै भएको उनको टिप्पणी रहेको छ। हामी निरन्तर रमाएर बस्न सक्दैनौँ, निरन्तरतामा क्रमभङ्ग गर्दै अगाडि बढ्ने जात हो माओवादी। नयाँ गठबन्धनप्रति संकेत गर्दै प्रचण्डले भने आज सुखानीमा शहादत प्राप्त गरेका दिन आज फेरि निरन्तरताको क्रमभङ्गता भएको छ। यो सानो कुरा होइन, धेरै ठुलो कुरा हो, यसलाई बुझ्न जरुरी छ। उनले सबै क्रान्तिकारी एक ठाउँमा आउन ढिला भइसकेको हुँदा अब कम्युनिस्टहरू एकै ठाउँ आउनको लागि आफूले गठबन्धन परिवर्तन गरेको जिकिर गरेका छन्। त्यस्तै नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम एकाएक नयाँ सत्ता समीकरण निर्माणपछि उत्साहित भएका छन्। नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर माओवादी केन्द्र र नेकपा एमालेसँगको गठबन्धनमा आउनु अत्यन्तै सकारात्मक र स्वागतयोग्य भएको उनको प्रतिक्रिया रहेको छ। तत्कालीन नेकपा विभाजन भएता निरन्तर पुनः एकता हुनुपर्ने पक्षमा उभिँदै आएका नेता गौतमले हामीसँग भने जसरी नेपालको राजनीतिक एकाएक नयाँ परिवर्तन आएको छ त्यो अत्यन्तै सकारात्मक विषय हो। देशभर जनताले चाहेको यही हो, वामपन्थी सहकार्य र एकता नै हो। यसैबाट फेरि वामपन्थी एकताको ढोका खुलेको नेता गौतमको विश्वास छ। राष्ट्रिय सभा सदस्य समेत रहेका नेता आफू नेतृत्वको अभियानले यसलाई स्वागत गरेको जिकिर गरेका छन्। यसलाई नेकपा एकता राष्ट्रिय अभियानले स्वागत गरेको छ। उनले यसले पक्कै पनि सकारात्मक परिणाम दिनेछ। अब अहिलेको यो जुन सुरुवात भएको छ यसले फेरि कम्युनिस्टहरूलाई पक्कै पनि एकतासम्म लैजान्छ भन्ने विश्वास छ। उनले कम्युनिस्टहरूको एकताको ढोका खुल्ला भएको जिकिर गरेका छन्।
त्यस्तै उता नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको विकास र समृद्धिका लागि देशमा परिवर्तन आवश्यकता भएको बताएका छन्। नेपाल ट्रेड युनियन महासंघ जी फन्डको 77औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले देशको परिस्थिति छिटो छिटो हिँडेको उल्लेख गर्दै यथास्थितिको अन्त्य र अग्रगमनका लागि देशमा परिवर्तन आवश्यकता भएको जनाएका छन्। अध्यक्ष ओलीले भने अहिलेको क्रमभङ्गता भत्ताभुङ्ग अवस्थाबाट मुलुकको आंशिक रूपमा भए पनि केही सकारात्मक परिवर्तन हुन्छ, तर जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छाड्दैनौँ। उनले अब हुने मिसन 84 को निर्वाचनमा एमाले आफूले राष्ट्रिय शक्तिको रूपमा निर्वाचित गर्ने, त्यसलाई निर्णायक शक्तिको रूपमा विकसित गरी मुलुकको विकास र समृद्धिमा तीव्रताका साथ काम गर्ने हाम्रो अभियान जारी रहनेछ। अध्यक्ष ओलीले कृषिको आधुनिकीकरण र औद्योगिक क्षेत्रको व्यापक विकास गरेर रोजगारी बढाउनु पर्नेमा जोड दिएका छन्। उनले जीफन्डका नेता कार्यकर्ताले मजदुर र तल्लो वर्गको हितको साथै सिङ्गो समाजको हितमा केन्द्रित भएर काम गर्न निर्देशन दिएका छन्। मजदुरहरूको हडताल बन्द गर्न मन नपर्ने गरी नीतिगत र कानुनी प्रबन्ध गर्दै कार्यान्वयनमा लाग्न आग्रह गर्दै उनले युवाहरूलाई उद्यमशीलतामा परिचालित गरेर रोजगारी बढाउन आग्रह गरेका छन्। त्यस्तै नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र जसपा नेकपा एकीकृत समाजवादी सहितको गठबन्धन टुटेर नयाँ समीकरण सरकार बन्ने भएको छ। पछिल्लो सहमति अनुसार एमाले, रासपा र जसपाबाट एक एक जनाले आजै शपथ लिने तयारी गरेका हुन्। नयाँ मन्त्रीमण्डल गठनका लागि प्रधानमन्त्री निवास बालुवाटारमा एमाले, माओवादी र रासपाको बैठक जारी छ। एमालेको तर्फबाट महासचिव शङ्कर पोखरेल, अध्यक्ष ओली र उपाध्यक्ष विष्णु पौडेल सहभागी छन्। माओवादीबाट अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ र उपमहासचिव वर्षमान पुन सहभागी छन्। रासपाबाट सभापति रवि लामिछाने बैठकमा सहभागी रहेका छन्। एमाले पदम गिरीलाई मन्त्रीमा पठाउने तयारी गरेको छ भने माओवादी, रासपा र जसपाले मन्त्री टुङ्ग्याउन बाँकी छ। अहिलेको बैठकमा जनता समाजवादी पार्टी जसपा बैठकमा सहभागी छैन, यद्यपि उसले आकस्मिक बैठक बोलाएको जिकिर गरिएको छ। त्यस्तै जिल्लाको मोदी गाउँपालिका 6 तिलाहारामा रहेको नवजागृति बहुमुखी क्याम्पसको प्राङ्गणमा खरबाट निर्माण गरिएको साना छाप्रामा दन्दनी आगो दन्किरहेको थियो। आग लागि भएपछि वरपर हारगुहार, कोही मानिसले बचाऊ, कोही मर्नै लाग्यो ऐया चिच्याउँदै थिए। केही बेरमा नेपाली सेनाको ट्रकमा सिपाहीहरू पुग्छन्, आगोमा परेर चिच्याउँदै गरेकाहरूको उद्धार गर्छन्। बोकेर लगेको पानी दन्किरहेको आगोमा फालेर केही बेरमा आगो नियन्त्रणमा लिन्छन्। नेपाली सेनासँगै पुगेको सशस्त्र प्रहरी बल नेपाल प्रहरीका सिपाहीहरूले पनि आगोमा जलेका घाइतेलाई एम्बुलेन्समा राखेर अस्पतालतिर दौडाउँछन्। स्थलगत रूपमा उपलब्ध भएका स्वास्थ्यकर्मी र रेडक्रसहरू पनि प्राथमिक उपचारमा सहितको उद्धारमा सक्रिय हुन्छन्। यो गतिविधि क्याम्पसमा अध्ययनरत विद्यार्थी तथा स्थानीयहरूले निहालिरहेका हुन्छन्। दृश्य अवलोकन गरिरहेकाले पनि सुरक्षाकर्मीले गरेको उद्धारको बारेमा जानुन् र त्यसरी नै उद्धार गर्न सिकुन् भनेर उद्देश्य राखिएको थियो। तर सेनाको पर्वतको कुस्मामा रहेको नयाँ रणभीम गुल्मको आयोजना गत फागुन 15 देखि 18 गतेसम्म सञ्चालन गरिएको सामुदायिक विपद प्रतिकार्य तालिम अन्तिम दिन आगलागी नियन्त्रण बारेमा प्रयोगात्मक रूपमा देखाइएको रणभीम गुल्मका गुल्मपति सेनानी राजन पाण्डेले बताए। मोदी गाउँपालिकाकी अध्यक्ष हिरादेवी शर्मा, प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्य, सुरक्षा निकायका प्रमुखहरू, क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष तथा पदाधिकारी, प्राध्यापक, जनप्रतिनिधि लगायतको उपस्थितिमा आगलागी सम्बन्धी नमुना अभ्यासको डेमोन्स्ट्रेसन सञ्चालन गरिएको छ। जोखिमपूर्ण अवस्थाको न्यूनीकरण गर्न नेपाली सेना तथा अन्य निकाय सम्मिलित सामुदायिक विपद प्रतिकार्य तालिमले स्थानीय तह सरकारवाला निकायहरूमा आफ्नो जिम्मेवारी तथा दायित्व महसुस गराउने र विपदको जोखिमबाट सुरक्षा दिलाउन फर्स्ट रेस्पोन्सको रूपमा सहयोग पुर्याएको पाण्डेले बताएका छन्। त्यस्तै गृह मन्त्रालयको टुङ्गो नलागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी उपसभापति डिपी अर्याल डोलप्रसाद आर्याललाई पहिलो चरणमा मन्त्री बनाउने भएको छ। एमाले सहितको नयाँ गठबन्धनमा सामेल भएको रासपाले सभापति रवि लामिछानेका लागि उपप्रधान सहितको गृह मन्त्रालयमा दावी गरेको छ, तर अन्तिम सहमति भइसकेको छैन, जसकारण सभापति लामिछाने सरकारमा नगएर उपसभापति अर्याललाई पठाउने भएको छ। रासपाको सोमबार बिहान बसेको सचिवालय बैठकबाट बाँकी निर्णय लिने अधिकार सभापति लामिछानेलाई दिएको जनाइएको छ। त्यस्तै नेकपा एमाले सहितको नयाँ सत्ता समीकरण निर्माणपछि एकीकृत समाजवादी पार्टी अन्यलमा परेको छ। एमालेबाट विद्रोह गरेर बनेको एकीकृत समाजवादी कांग्रेस माओवादी गठबन्धन हुँदा सरकारमा थियो, तर अहिले एमाले सहितको नयाँ सत्ता समीकरण बनेपछि भने यो पार्टी अन्यलमा परेको छ। गत वर्ष पुस 10 मा एमाले सहितको गठबन्धन बन्दा पनि सरकार बाहिर रहेर एकीकृत समाजवादीले फागुनमा कांग्रेस सहितको गठबन्धन बिउताएपछि भने सामेल भएको थियो। अहिले एकाएक सत्ता गठबन्धन परिवर्तन भएको राजनीतिक परिस्थिति आफूहरूका लागि अनपेक्षित भएको पार्टी उपमहासचिव जगन्नाथ खतिवड़ाले प्रतिक्रिया दिए। यसबारे आफूहरूसँग कुनै छलफल समेत नभएको उनले बताए। अहिलेको राजनीतिक घटनाक्रम हाम्रो लागि अनपेक्षित थियो। थाहा खबरसँग उनले भने, हामीसँग कुनै सरसल्लाह नै नगरी सबै घटनाक्रम अगाडि बढाइयो। उपमहासचिव खतिवड़ाले अब आगामी दिनमा के कसरी नयाँ गठबन्धन अगाडि बढ्छ त्यसलाई हेरेर आफूहरूले उपयुक्त रूपमा उपयुक्त निर्णय लिने समेत जिकिर गरेका छन्। त्यस्तै केन्द्रमा नयाँ सत्ता समीकरण बनेसँगै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकताको पहल थालेको प्रतिक्रिया दिएका छन्। सुखानी सहितको परिवारसँग आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उनले यस्तो बताएका हुन्।
शहीदप्रति उच्च सम्मान छ। आजकै मितिदेखि कम्युनिस्ट एकताका लागि पहल सुरु गरेका छौँ, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सोमबार काङ्ग्रेससँगको सहकार्यमा ब्रेक लगाएपछि प्रधानमन्त्री प्रचण्ड एमाले रासोपा र जसपासँगको नयाँ गठबन्धनमा फर्किएका छन्। अहिले अब कसरी सरकारलाई अगाडि बढाउने भन्ने विषयमा छलफल भइराखेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारमा जाने भएपछि प्रचण्ड, केपी ओली र रवि लामिछाने मिलेपछि सरकारलाई बहुमत पुग्ने बताइएको छ। त्यस्तै उता राष्ट्रिय सभाका 19 जना नवनिर्वाचित सांसदहरूले आज शपथ ग्रहण गरेका छन्। संघीय संसद भवनको ल्यासो हलमा सोमबार राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले पद तथा गोपनीयताको शपथ ग्रहण गराएकी हुन्। आइतबारदेखि राष्ट्रिय सभाको अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासहित 6 वर्ष कार्यकाल सकिएका 20 जना सांसदलाई विदाई गरिएको थियो। उक्त रिक्त गत माघ 11 गते 20 जनाको पदमध्ये 19 जना निर्वाचन मार्फत निर्वाचित भएका हुन्। एकजनाले भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुन बाँकी नै छ। राष्ट्रिय सभामा नयाँ सदस्यहरूको रुक्मिणी कोइराला, कृष्णप्रसाद सिटौला, पूजा चौधरी, आनन्द प्रसाद ढुङ्गाना, विष्णुदेवी पुडासैनी, जितजङ्ग बस्नेत, मनरूपा शर्मा, पदमबहादुर परियार, किरणबाबु श्रेष्ठ, विष्णुकुमारी सापकोटा, झक्कुप्रसाद सुवेदी, सावित्री मल्ल, विष्णुबहादुर विश्वकर्मा, कृष्णबहादुर रोकाय, रेणु चन्द, नारायण दत्त भट्ट र बलदेव बोहरा रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने वर्तमान सत्ता केन्द्रित चलखेलमा आफूहरू नहुने बताएका छन्। वर्तमान समस्याको समाधान सरकार परिवर्तन नभएको भन्दै उनले अहिले सरकार भन्दा पनि आफू अवस्था परिवर्तनको आवश्यकतामा रहेको बताएका छन्। मुलुकको यो अवस्था परिवर्तनका लागि वर्तमान भ्रष्ट व्यवस्थाको अन्त्य अहिलेको आवश्यकता हो। राप्रपा अहिले त्यो बाटोमा छ। उनले भने काङ्ग्रेससँगको सत्ता गठबन्धनलाई तोडेर प्रधानमन्त्री आज एमाले, रासपा र जसपा सहितको नयाँ गठबन्धनमा सामेल भएको छ। नेकपा एमाले, रासपा र जसपाको गठबन्धन सहित नयाँ सरकार बनाउने ध्येयमा प्रधानमन्त्री पुष्पकमल लागेका छन्। केही दिन पहिलेदेखि नै केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच विभिन्न चरणमा छलफल भएपछि अगाडि बढ्न सकारात्मक देखिएको जनाइएको छ। त्यस्तै केन्द्रमा सत्ता समीकरण फेरिएसँगै यसको असर प्रदेश सरकारहरूमा देखा परेको छ। यससँगै काङ्ग्रेस माओवादी गठबन्धनको आधारमा बनेका सरकारहरू नयाँ समीकरण फेरिने पक्का भएका हुन्। नयाँ गठबन्धनमा साथै प्रदेशको मुख्यमन्त्री आलोपालो गर्ने सहमति भएको छ। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले भागबण्डाको विषयमा अब नयाँ सिराबाट अगाडि बढ्ने बताएका छन्। अहिले सुदूरपश्चिम सहित लुम्बिनी, गण्डकी र कोशीमा काङ्ग्रेस नेतृत्वको सरकार छ भने कर्णाली र बागमतीमा माओवादी र मधेसमा जसपाको सरकार छ। कोशी र मधेस बाहेक प्रदेश सरकार तत्काल फेर्ने अवस्था छ। मधेसमा नयाँ गठबन्धन समेत सामेल जसपाकै मुख्यमन्त्री भएकाले फेरिहाल्ने स्थिति छैन भने कोशी संवैधानिक जटिलता छ। कोशीमा संविधानको धारा 168 को 5 अनुसार सरकार बनेकाले मुख्यमन्त्री आफूले राजीनामा नदिएसम्म सरकार परिवर्तन गर्न सहज नहुने जनाइएको छ।